शान्ति, बिहान तिमीलाई मैले आफै घाँस खान जाऊ भने होइन? आमालाई तलमाथि भइदिएको भए के हुन्थ्यो?
मैले आमालाई जानु भने होइन क्यारे, आफू खुसी जानुहुन्छ त मैले के गरौँ? फेरि यो आमालाई चाहिँ किन घाँस काट्न जानु पर्यो? छोराको गाली खुवाउनलाई होला नि।
त्यसो नसोच न शान्ति, म त तिमीलाई सघाउनलाई गएकी त हुँ।
सघाइहाल्नु भयो नि, यहाँभन्दा कति सघाउनु। अब त बिरामी हुनुभयो, आनन्दले बसी बसी खानलाई होला नि। सघाउने भन्दा सताउने बेसी छन्।
के भने? त सीमा नाघेर बोल्दैछस्। बिरामी आमालाई जे पाए त्यही भन्न तँलाई अलिकति पनि लाज लाग्दैन?
लाज त मलाई होइन, तिमीलाई लाग्नु पर्ने हो। यस्तो नामर्द लोग्ने त मैले कसैको पनि देखेको थिइनँ, जसलाई आमा भन्दा बाहेक अरू कसैको मतलब छैन।
बाबु, तैँले पनि त्यसरी हातै हाल्न चाहिँ हुन्न थियो क्या। खाली हात त्यो नि बसेकी छैन, काम गरिरहेकी छे। मैले अलिकति गर्दा यस्तो हो त अब के गर्ने त? तातो रिस गर्नुहुन्न, जा फकाएर लिएर खाना खानुपर्छ, पाक्न लायो ल जा त, ल फकाएर लिएर खुरुक्क जा, म पकाउँछु।
यो सब तपाईँले पुलपुलाएर हो क्या आमा? जान्न म फकाउन।